यतिखेर हामीसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सहकोष अध्यक्ष, केन्द्रीय सदस्य र सुरुमा काठमाडौँ उपत्यकामा श्रमदान सुरुवात गर्नुहुने व्यक्ति जितेन बान्तावराई सर, नमस्कार, स्वागत गरेँ।
हजुर नमस्ते।
आज श्रमदानमा हुनुहुन्छ तपाईँ, निरन्तर कति भयो श्रमदान गर्न सुरुवात गर्नुभएको तपाईँलाई त याद होला नि।
हजुर श्रमदान यो त हाम्रो पोहोर साउनबाट सुरु गरेको, अब झन्डै यहाँ एक वर्ष हुन आँट्यो।
हजुर,
अब यो साउनमा एक वर्ष हुन्छ
एक वर्ष निरन्तर हो तपाईँहरूको श्रमदान?
निरन्तर। पोहोरको साउनको 22 गतेबाट हामीले सुरु गरेका रहेछौँ यहाँ भक्तपुरबाट, अनि अहिलेसम्म निरन्तर चलिराखेको छ।
भक्तपुरबाट सुरु गर्नुभएको थियो। किन अहिले भक्तपुरतिर अलिक कमै मात्र श्रमदान हो कि के हो तपाईँहरूको?
यस्तो छ अहिले यो अब पहिला चाहिँ यो निस्वार्थ यो कुनै दल थिएन नि, त्यतिखेर चाहिँ सबै अब स्वतन्त्र व्यक्तिहरू पनि यहाँ जोडिएका थिए।
हजुर।
पछि यो दल खोलिसकेपछि चाहिँ अब कुनै कुनै व्यक्तिहरू पुरानै दलमा आबद्ध भएको कारणले गर्दाखेरि अहिले त्यो अलिकति त्यसको पनि असर परेको कि भन्ने हो। तर अहिले यो स्थितिमा चाहिँ यो किराँतीहरूको महान चाड साकेला पनि लागिरहेको हुनाले हाम्रा धेरै जसो श्रमदाताहरू यो साकेला चाड मनाइराखेको हुँदा पनि आजको पहिलेको तुलनामा आज चाहिँ अलिकति कम भएको
साकेलाले गर्दाखेरि आज भनौँ, नत्र दार्चुला लगायत देशको विभिन्न ठाउँमा श्रमदान त चलिआएछ नि, होइन र?
हो, चलेकै छ। र देशमा धरान पछिकै दोस्रो सबैभन्दा ठुलो श्रमदाता भएको ठाउँ पनि हो काठमाडौँ, ललितपुर, भक्तपुर, यो तिनवटा जिल्लामा चाहिँ।
अरू के छ अब पछिल्लो समय समय तपाईँहरू यो निरन्तर श्रमदान गर्दै जानुहुने कि सङ्गठनतिर पनि लाग्नुहुने अब?
होइन, हाम्रो त यो जबसम्म सरकारको चेत खुल्दैन नि कि श्रमदानले बाहेक यो देशमा विकास हुँदैन भन्ने खालको एउटा चेतना जबसम्म यो सरकारमा आउँदैन, हामी त तबसम्म निरन्तर लागिरहन्छौँ नि।
निरन्तर श्रमदान गर्नुहुन्छ।
हो, यो त हाम्रो हिजो थाल्यो आज सक्ने होइन, यो त यसको बाटो लामो छ, गन्तव्य लामो छ।
राजनीतिक दल भइसकेपछि त सङ्गठनहरू बनाउने होइन र?
होइन, सङ्गठन पनि होइन, हामी चुनाव लड्न मात्रै आएको होइन नि त, देश विकास गर्न आएको भने त हामीले चेतनामूलक काम पनि त गर्नु पऱ्यो नि, होइन?
चुनाव नजिकै छ, स्थानीय चुनावहरू।
सङ्गठन पनि बनिराखेको छ, हाम्रो श्रमदान नै सङ्गठन हो।
तर तपाईँहरूले त पार्टी खोल्ने बित्तिकै 3 सिट प्रत्यक्ष, 4 सिट समानुपातिकमा होइन, 7वटा संसद पड्काउनु भयो।
हजुर हो, पड्कायौँ, यो एकदमै यो गर्वको कुरा हो। अहिलेसम्म नेपालमा कुनै एउटा जनजातिको छोरोले पार्टी खोलेर यसरी होइन 7वटा सिट ल्याएर तपाईँको चाहिँ सरकारसम्म पुगेको इतिहासमै हो।
यो अहिलेको शब्द तपाईँले भन्नुभयो नि जनजाति भन्ने चाहिँ किन भन्ने पनि छ अहिले
यस्तो छ, अब सरकारले नै जनजाति भनेर छुट्याइदिएको छ त हामीले भन्दाखेरि के भयो त?
पछिल्लो समयमा चाहिँ जनजाति भन्ने हटाउनुपर्छ भन्ने पनि कतिको धारणा देखिन्छ।
हो हो, हटाउने भने हटाउन त नि, हटाउँ।
आदिवासी जनजाति भन्ने छ क्यार होइन?
यो जनजाति बनाएको छ, हामी त मूलवासी भनौँ भन्छौँ नि झन्, मूलवासी भूमिपुत्र बनाऊ भन्छौँ, हटाउन त जनजाति, हटाइदिउँ।
अहिले संसदमा तपाईँहरूको अध्यक्षज्यूले तहल्कै मचाइराख्नु भएको छ, प्रधानमन्त्रीको सम्म होइन राजीनामा मागिरहनु।
होइन, त्यसलाई त हल्का भनिँदैन हौ, त्यो चाहिँ राज्य सञ्चालन गर्ने विधि अनुसारको चाहिँ पद्धतिमा उहाँले टेकेर बोलेको एउटा जिम्मेवार व्यक्तिले बोल्नुपर्ने कुरा हो भन्नुपर्छ क्या, तहल्का भन्नु मिल्दैन लाई।
तर पनि अहिले ध्यान कुनै माननीय होइन प्रतिपक्ष छ भने हर्क साम्पाङ, रासोपालाई भारी हर्क साम्पाङ भइरहेछ भन्छन् नि।
हो, हर्क साम्पाङ हो, होइन 3 सिटै भन्छ तर एउटै व्यक्ति भारी परिरहेछ यहाँ। उहाँको त्यो खालको एउटा चाहिँ अभिभावकत्व गर्ने क्षमता छ क्या हर्क साम्पाङमा, त्यो देखेर नै हामी उहाँको बाटोमा लाग्यो हो।
किन प्रधानमन्त्रीज्यूले बोल्न नचाहनु भएको हो कि नपत्याएको हो कि खास किन उहाँ चाहिँ उपस्थित नहुने, उपस्थित हुँदा पनि राष्ट्रपति बोल्दा बोल्दै बाहिर नि?
अब त्यो प्रश्न चाहिँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको माननीयहरूलाई गर्नुपर्छ। अब बालेनसँग मिलाएर 182 सिट हो, 181 जना माननीयलाई चाहिँ सोध्नुपर्ने भयो तपाईँहरूले, तपाईँहरूलाई नटेरेको हो, 181 जना माननीयलाई नटेरेको त बालेन सरकारले, बालेनले भनेर तपाईँले प्रश्न गर्नु पर्यो क्या।
होइन, उहाँहरू त सहमत हुनुहुन्छ, प्रतिपक्ष दलहरू विपक्षीय दलहरूले चाहिँ अस्वीकार गर्नु भएको छ क्या, प्रधानमन्त्री नै हुनुपर्छ तपाईँहरूको अध्यक्षले पनि भन्नुभएको छ होइन, आफ्नो बिहेमा बेहुलाहरू पठाउन मिल्दैन भन्नुभएको छ नि।
हो, त्यो चाहिँ त्यो भिडियो चाहिँ तपाईँहरूले उहाँहरू 7 सिट ल्याएर होइन, राष्ट्रिय स्वतन्त्र पार्टी 7 सिट ल्याएर प्रतिपक्षमा बस्दाखेरिको उहाँहरूको भिडियो हेरौँ न, होइन?
21 सिट ल्याउनु भयो होला उहाँहरूले।
होइन, प्रत्यक्षमा त 7 सिट ल्याएको हो नि त, पछि त्यो समानुपातिकले पो धेरै भयो त, होइन?
हो हो।
अनि तिनीहरूलाई प्रश्न गर्नुहोस् न एकचोटि पत्रकार महोदयहरूले, उहाँहरूको भिडियो छ्यापछ्याती छ त, उहाँ प्रतिपक्षमा रहँदाखेरि प्रधानमन्त्रीले आएर
उहाँहरू त अहिले त बोल्नै चाहनुहुन्न क्या, जति प्रचार प्रसार सामाजिक सञ्जाल प्रयोग गर्ने चुनाव अगाडि नै हो क्या जितेन सर।
होइन हो,
अहिले त तपाईँको मन्त्रालयमा जानु न, फोटो भिडियो नो इन्ट्री हो।
त्यसो भने उहाँहरू पतनको बाटोमा हुनुहुन्छ।
अस्ति हामी गएको त अनि मागपत्र लिन, मागपत्र बुझाउन जाँदाखेरि क्यामेरा नो इन्ट्री, क्यामेरा हुँदैन भन्नुभएको छ त।
त्यही त हो। त्यसो भए उहाँहरू पतनको बाटोमा चाँडै लाग्दै हुनुहुन्छ। जसरी उहाँहरूले 35 वर्षको राजनीति गर्ने व्यक्तिहरूलाई देखाएर, ललिपप देखाएर होइन राजनीति गर्ने कोसिस गरिरहेको छ नि, उहाँहरू पतनको बाटोमा हुनुहुन्छ।
जस्तै नि योभन्दा अगाडिको पुराना दलहरूले तपाईँले भने जस्तो पुराना दलहरू मन्त्री हुँदा बरु हामी भिडियो खिचेर सार्वजनिक गर्न पाइन्थ्यो कि मन्त्रालयमा यो होइन विषयमा यो एजेन्डाको मागहरू छ भनेर।
अनि हो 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 हो
तर अहिले त रासोपाको सरकार त्यस्तो छ कि त्यहाँभित्र एउटा फोटो भिडियो खिच्न नदिने।
हो, मैले यही त भनिराखेको छु। अब रासोपाको माननीयहरूले 35 वर्ष राजनीति गरेर अहिले विश्राम गराइएका व्यक्तिहरूलाई देखाउँदै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गलत गर्दै जाने हो त भनेरै त श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङले खबरदारी गरेको हो त। तर यिनीहरूले त त्यो कुरालाई त विरोधमा लिनुभयो। 35 वर्षको राजनीति देखाउँदै अब रासोपा पनि त्यही बाटोमा हिँड्ने त, पुरानै दलको बाटोमा भनेर हर्क साम्पाङले उहाँहरूलाई खबरदारी गरेको हो क्या, विरोध गरे होइन। अब त्यसलाई उहाँहरूले शिक्षाको बाटोमा लिनुभयो भने हिजो प्रचण्डले पनि त ठुलै बहुमत लिएर आएको हो नि, आज कहाँ पुग्यो त?
हो।
त्यही हुनु बेर छैन राष्ट्रिय स्वतन्त्र पार्टी, मेरो बुझाइ यति हो।
त्यही त उहाँहरूको अस्ति सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राख्दासम्म भिडियो खिच्न नदिने, अचम्मको यो शासन अलिक तानाशाह जस्तो देखिन्छ क्या।
हो हो हो, होइन भिडियो खिच्नु पनि कसरी दियोस् त, त्यहाँभित्र व्यवस्थित नै छैन। व्यवस्थित हुनु पर्यो नि त भिडियो खिच्नको लागि त, होइन र? पत्रकारहरूलाई छिर्न दिनको लागि त त्यहाँनिर उहाँहरूले भनेअनुसार सरकारले सबै कुरा पुर्याइदिएको हुनु पर्यो होला नि त।
त्यहाँ बस्ने जुन त्यहाँ पीडितहरूलाई होइन मिडियामा बोल्यो भने यहाँबाट निस्किन्छौ सिधै भनिदिने अरे क्या।
हो, अब अहिले मिडियामा के पनि आइरहेछ भने यो करेन्ट चाउचाउको व्यापक यो विरोध आइरहेछ, गुणस्तर भएन भनेर। तर अहिले होल्डिङ सेन्टरमा बस्ने सुकुम्बासी परिवारले नै हामीलाई चाउचाउ र चाउमिन खुवाएर राखेको छ सरकारले भनिराखेको छ। अनि यो कहाँसम्मको नैतिकता हो त अहिलेको सरकारको? अनि तपाईँहरूलाई कसरी भिडियो खिच्न दिन्छ त? त्यहाँभित्रको कमी कमजोरीहरू तपाईँहरू खोजेर निकाल्नुहुन्छ। अब चाउचाउ खुवाइरहेको कुरा आएको छ, अब करेन्ट चाउचाउको बजारमा चाहिँ यसको गुणस्तर भएन भनेर व्यापक विरोध आइरहेको बेलामा सुकुम्बासी बस्तीमा रहेका मानिसहरूलाई चाहिँ होल्डिङ सेन्टरमा लगेर त्यो गुणस्तरहीन चाउमिन चाउचाउ खुवाएर राख्न मिल्छ त? यो कुराहरू छ नि, अनि कहाँ खिच्न दिन्छ त?
तपाईँ त पुरानो समाजसेवी पुरानो पनि हो होइन?
हजुर हजुर,
अब तपाईँ समाजसेवा मात्रै गरिरहने हो कि राजनीतिमा त आउनुभयो, नेता पनि बन्ने हो कि प्रत्यक्ष उम्मेदवारी उठ्नु भएको देखिएन के योभन्दा अगाडि?
होइन यो यस्तो छ, यो अहिले पछिल्लो समय यो व्यक्तिहरू धेरै आकाङ्क्षी व्यक्तिहरू छिरिराखेको देख्छु। म त जहिले न्युट्रलमै बस्छु। मलाई चाहिँ मान्छेले यो चाहिँ तपाईँको यहाँ के खोज्न आएको होला होइन, पद खोज्न आएको होला भन्छ, तर म जस्तो न्युट्रल बस्ने व्यक्ति सायदै कम होला। पछि पछि मलाई छैन, मलाई त मेरो त्यो सहकोषाध्यक्ष चाहिन्छ भने लगेर जानुहोस्, तर मिल्दैन र भयो त, विधि पुऱ्याएर दिनु पर्यो होला नि त।
तपाईँलाई पदको लोभ छैन? दिनुहुन्छ अरूलाई?
त्यत्तिकै दिनु मिल्ने भए त म दिइहाल्थेँ नि है। त्यस्तो खालको मान्छे हो म।
अब
मलाई केही चाहिँदैन, बस श्रम संस्कृति पार्टी अगाडि बढ्नु पर्यो, यो देशमा सुशासन ल्याउनु पर्यो होइन, यो देशको हरेक नागरिकको आवाज बोलिदिनु पर्यो, श्रम संस्कृति पार्टीले यो देशमा एउटा नौलो इतिहास रच्नु पर्यो भन्ने मात्रै हो मेरो। बाँकी मलाई पद यो चुनाव लड्ने, तर आइपरेको खण्डमा फेरि पछि चाहिँ हट्दिनँ। पार्टीले यदि तपाईँ प्रत्यक्ष लड्नुहोस् भन्यो भने म त्यहाँ पनि तयार छु, फेरि तयार चाहिँ छु।
अहिले पछिल्लो समय झन् साह्रो सुदन किराँती पूर्व माननीय मन्त्रीज्यूहरू पनि जोडिनु भएको छ होइन?
हो
अब झन् गाह्रो होला नि त जुन होइन पदहरूमा उठ्नको लागि पछिल्लो समयमा त होइन?
होइन, उहाँहरूले अब देशको निमित्त अब राम्रो काम गर्नको लागि जोडिनु भएको हो भने उहाँहरूलाई हामीले अस्ति स्वागत गरिसक्यौँ। तर अब देशलाई घात हुने काम, पार्टीलाई घात हुने काम गर्न थाल्नु भने उहाँहरूलाई किक आउट हुन्छ, किक आउट हुन्छ। यहाँ त को पूर्व को माननीय भन्ने नै हुँदैन नि। यदि जनताको हित विपरीत र विधि विधान विपरीत गएपछि त त्यो मान्छेलाई त कारवाही भइहाल्छ, म चाहे मलाई पनि भइहाल्छ।
तर उहाँहरू श्रम संस्कृति पार्टीमा त जोडिनु भयो, श्रमदानमा आउनु भएको छ कि छैन भन्ने हामीलाई चाहिँ चासो भयो क्या अलिकति।
होइन, अब यस्तो छ, अब भर्खर जोडिनु भयो, उहाँहरूलाई पनि यो हाम्रो परिवेशसँग घुलमिल हुन अलिक समय लाग्छ। उहाँहरू जोडिनुहुन्छ नि, किन जोडिनुहुन्न? आउनुपर्छ, आउँछन्, गर्नुहुन्छ, मजाले गर्नुपर्छ,
श्रमदान गर्नुहुन्छ उहाँहरूले पनि, सुदन किराँतीज्यूले पनि ढुङ्गा बोक्नुहुन्छ, सँगसँगै श्रमदाता बनेर सरसफाइ गर्नुहुन्छ।
मजाले। ढुङ्गा माटो अगुवा हो, हामी उहाँलाई अगुवा श्रमदातामा राखेर ढुङ्गा माटो सब बोकाउन लागि प्रेरित गर्छौँ र उहाँलाई आउनको लागि हामी अनुरोध गर्छौँ।
तपाईँहरूले अहिलेसम्म केही उहाँहरूलाई जानकारी गराउनु भएको छैन कि श्रमदान छ है हजुर भनेर?
होइन, पार्टीले सधैँ अब तपाईँको सूचना हालिरहेको हुन्छ, उहाँलाई जानकारी गराउनुपर्छ भन्ने नै हुँदैन नि, सूचना हेर्ने आउने। अब यो श्रमदान भनेको त घर घर गएर तपाईँको चाहिँ फुलमाला लगाएर चाहिँ तपाईँको अनुरोध गर्ने, चुले निम्तो गर्ने कुरो होइन नि त, यो त सामाजिक सञ्जालमा हेर्ने आउने हो। यस्तो छ।
अरू के गर्दै हुनुहुन्छ तपाईँ पछिल्लो समय जितेन सर?
पछिल्लो समय अहिले अब एउटा नयाँ गीत निकालेको छु।
हजुर
त्यो गीत चाहिँ कस्तो छ भने यो गीतको एउटा कथा छ।
हजुर हजुर
हाम्रो एकजना हिक्मत भाइजीले यो गीत गाउनुभएको थियो पहिला, यसलाई चाहिँ मैले रिमेक गरेको हो होइन।
हजुर
ओरिजिनल सिङ्गर चाहिँ हाम्रो हिक्मत राईजी हुनुहुन्छ, जसलाई चाहिँ हाम्रो सरले तपाईँको कोरियाबाट हाम्रो सरले त्यतिखेर स्पोन्सर गर्नुभएको थियो, सघाउनु भएको थियो होइन, उहाँलाई पनि म सम्झिन चाहन्छु।
हजुर।
र पछिल्लो समय चाहिँ त्यो मैले रिमेक गरेको छु होइन, र त्यसको लागि अहिले म त्यो गीतको प्रचार प्रसारमा व्यापक लागिरहेको अवस्था छ।
हुन्छ, अरू केही भन्नु छ हजुर?
अरू अब सबैजना श्रमदानमा जोडिनुपर्छ। श्रमदान भनेको देश विकास गर्ने एउटा चेतनाको एउटा ठुलो बाटो हो। सबैजनालाई यो माटो ढुङ्गा बोक्ने एउटा टिममा चाहिँ जोडिदिनु न मेरो अनुरोध रह्यो।
हुन्छ, जानकारीको लागि धन्यवाद तपाईँलाई।
हस्, नमस्कार।
यतिखेर हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला संयोजक श्रम संस्कृति पार्टीबाट मणिराम बहादुर प्रधान सर, स्वागत गरे, नमस्कार।
नमस्कार।
श्रमदानमा आउनु भएको छ तपाईँहरू?
हजुर, श्रमदानमा यो आजको श्रमदान स्थल भनेको जम्बु डाँडा हो।
जम्बु डाँडा।
जम्बु डाँडा, अब योलाई गोठाटार पनि भन्छ, गोकर्णेश्वरमा नगरपालिकामा पर्छ। यो ठाउँ चाहिँ बौद्ध धर्मावली तामाङ उहाँहरूको चाहिँ अन्त्येष्टि गर्ने ठाउँ पनि हो। र त्यस्तै अब यो ठाउँ चाहिँ अलि रमणीय पनि छन्। अब यो ठाउँ चाहिँ यसो हेर्दाखेरि चाहिँ काठमाडौँ जस्तो ठाउँमा चाहिँ यो मान्छेहरूले चाहिँ धेरै पैसा खर्च गरेर बाहिर बाहिर गएर रिसोर्ट खोज्न जानु पर्दैन कि। यस्तै अब जम्बु डाँडा भयो, म्हेपी डाँडा भयो, अनि विभिन्न डाँडाहरूमा चाहिँ गएर अब श्रमदान गर्न आउन सकिन्छ। प्लस अनि श्रमदान सँगसँगै एउटा पिकनिक जस्तै रमाइलो। अब त्यो पछिबाट चाहिँ अब यहाँ काठमाडौँमा चाहिँ श्रमदानको त्यही प्रवर्धन भनौँ न, मान्छेलाई चाहिँ चेतना जगाउनु पर्ने चाहिँ।
जस्तै तपाईँहरू यो श्रमदान कसरी गर्दै हुनुहुन्छ? तिनवटा जिल्ला छ उपत्यकामा होइन, संयोजकज्यूहरू हुनु त हुनुहुन्छ, कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ? अहिले एउटा जिल्लामा कम्तीमा पनि यति श्रमदाताहरू चाहिँ शनिबार हामी श्रमदानमा निस्किनुपर्छ है भन्ने तरिकाले कि जसलाई मन लाग्यो श्रमदान गर्न आयो, मन नलाग्यो नआयो, के छ?
यो श्रमदान भनेको ऐच्छिक हो, त्यो कुनै कम्पलसरी भनेको छैन। अब यसमा चाहिँ जो श्रम संस्कृति पार्टीसँग आबद्ध हुनेहरू प्राय आउनुहुन्छ। अब यो मात्र होइन कि श्रम संस्कृति पार्टीको मान्छेहरू मात्र आउँछ भन्ने छैन, उहाँहरू कोही कोही स्थानीयहरू चाहिँ श्रमदान गर्न आएको देखेर उहाँहरू पनि आउनुहुन्छ। अब विभिन्न मान्छेहरूको जुन जनताको जनसहभागिता बढाउने होइन, अथवा जनतामा चेतना जगाउने काम चाहिँ यो श्रमदानले गर्ने हो। अब यो तिनटै जिल्लामा चाहिँ अब काठमाडौँ जिल्लामा चाहिँ अलिक धेरै श्रमदान भइरहेको छ, ललितपुरमा पनि श्रमदान भइरहेको छ। अब भक्तपुरमा चाहिँ अहिले भएको छैन। अब सायद निकट भविष्यमा भक्तपुरमा पनि श्रमदान गर्ने भन्ने अब कुराहरू आउँदैछ।
अलिक भक्तपुरलाई हेला गर्नुभयो तपाईँहरूले?
त्यो होइन, त्यस्तो होइन, यो यस्तो कि अब
सुरुवात त फेरि तपाईँहरूले भक्तपुरबाट गर्नुभयो नि त उपत्यकामा त, होइन र?
सुरुवात त्यहाँबाट गरेको हो। अब यो कस्तो हुन्छ भने श्रमदान गर्न अगाडि हाम्रो यो श्रमदाताको एउटा टोली छन् होइन, जसको चाहिँ अब मुख्य पहिलेदेखि नै श्रमदाताहरूलाई चाहिँ यो युनाइटेड गरेर श्रमदान गर्नेमा चाहिँ अगाडि बढाउनु भएको चाहिँ हाम्रो जितेन बान्टवाजी उहाँ हुनुहुन्छ। अहिले पनि उहाँले नै नेतृत्व गरिराख्नु भएछ। अनि त्यसपछि चाहिँ हाम्रो जगराजजी हुनुहुन्छ। अनि
उपत्यका संयोजक होइन, श्रमदान।
श्रमदान संयोजक भनौँ न, उपत्यकाको श्रमदान संयोजक चाहिँ जगराजजी हुनुहुन्छ।
श्रमदान।
अनि उहाँले चाहिँ अब श्रमदान गर्न अगाडि उहाँले गएर चाहिँ ठाउँ हेर्नुहुन्छ। अनि ठाउँ हेरेर चाहिँ ल फलाना ठाउँमा श्रमदान गर्ने है भनेर चाहिँ उहाँले त्यो सूचना प्रवाह गर्नुहुन्छ। त्यही अनुसार हामीले चाहिँ अब श्रमदान गर्न जाने हो। अहिले यसरी व्यवस्था मिलाइरहेछ।
तपाईँहरू हरेक शनिबार गर्नुहुन्छ श्रमदान, होइन कतै?
प्रायः हरेक शनिबार गरिन्छ। अस्तिको शनिबार चाहिँ गरिएन, किनभने अस्तिको शनिबार चाहिँ हामीले यो सुकुम्बासीको विषयमा चाहिँ मुद्दा उठाएर माइती घर मण्डलामा चाहिँ हामीले प्रोटेस्ट आन्दोलन गरेको थियौँ।
ए, आन्दोलन गर्नुभयो?
र आन्दोलन चाहिँ नभनौँ, किनभने आन्दोलन भनेपछि शब्दै अर्को हुन्छ, त्यसलाई शान्तिपूर्ण धरना भनौँ न, यसलाई खबरदारी, सरकारलाई खबरदारी गरेको थियौँ।
धरना, खबरदारी।
अनि त्यही बेला चाहिँ त्यसपछि चाहिँ अब सरकारले पनि अब सुनेको छ, अब यो सर्वोच्चबाट स्टे अर्डर आएछ।
खबरदारी गरेपछि नै हो कि के हो सरकारले बुलडोजर चलाउनु छोडे?
होइन, त्यो कस्तो भने यो सरकारी प्रक्रिया गर्ने चाहिँ अलग छन्, जसले चाहिँ अब सरकार सर्वोच्चमा गएर रिट दायर गर्ने होइन, जसले चाहिँ अब सरकारले ज्यादती गरिरहेछ भने चाहिँ होइन, यो कुरा चाहिँ सरकार न्यायालयसम्म पुर्याएर अनि सर्वोच्च अदालतबाट चाहिँ ए जनतालाई धेरै पिरमर्क परिरहेछ, ल तिमीहरूले यसो नगर भनेर स्टे अर्डर, त्यो पनि एक किसिमको यो हाम्रो डेमोक्रेसीमा त्यो अङ्ग हो। किनभने अब अहिले बहुमतको सरकार छ भन्नेमा चाहिँ उहाँहरूले चाहिँ जथाभावी चाहिँ मान्छेहरूलाई होइन दुई चार दिनको सूचना निकाल्ने, मान्छेहरूलाई अब उठेर जाऊ भन्ने होइन। अब सरकारी जमिन त अब सरकारी हो, उहाँहरूले अब 20औं 30औं वर्षदेखि चाहिँ उहाँहरू बस्दै आउनुभएको होइन। उहाँ त्यस्तोहरूलाई चाहिँ अब दुई चार दिन समय दिएर उठेर जाऊ भन्दाखेरि त गाह्रो हुन्छ होइन। अब फेरि उहाँहरूले भन्ने समयमा मान्छेहरूले कोठा पनि दिँदैन, त्यो पनि महँगो हुने, त्यस्तो त्यस्तो समस्याहरू नबुझिकन चाहिँ सरकारले चाहिँ अब राम्ररी व्यवस्थापन नगरिकन विस्थापन गर्नेतिर लाग्यो कि। अनि त्यही भएर त्यही खबरदारीको लागि चाहिँ गरिएको हो। अब सरकारबाट न्यायालयबाट पनि अब स्टे अर्डर आइसकेको छ। अब जहाँसम्म लाग्छ सरकारले पनि न्यायालयको त्यो अनुसारै काम गर्छ, अब जबरजस्ती गर्दैन।
तर तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यू त संसदमा है सभा चलिरहेको बेला एकचोटि त बहिष्कार गरेर हिँडिदिनु भयो नि त।
अब त्यो बहिष्कार गर्नुपर्ने अवस्थै आयो नि त। अब प्रधानमन्त्री जस्तो मान्छे होइन ले चाहिँ संसदमा आएर चाहिँ अब बोल्न नसक्नु होइन, अब सांसदहरूको अब उत्तर दिन नसक्नु, अब यसको पछाडि कारण के हो होइन। अब एउटा पहिलेदेखि नै परम्परा चलिआएको थियो कि अब प्रधानमन्त्रीले आएर चाहिँ संसदमा चाहिँ अब सांसदहरूको चाहिँ केही जिज्ञासाहरू बारेमा कुरा गर्ने, उहाँहरूसँग वाद विवाद गर्ने होइन, त्यो थियो। अब अहिलेको चाहिँ जुन अब प्रधानमन्त्री छ सायद उहाँसँग त्यो वाद विवाद गर्ने क्षमता छ जस्तो लाग्दैन कि, त्यही भएर चाहिँ उहाँले चाहिँ अब सकभर नबोल्ने चाहिँ
तर हर्क साम्पाङसँग टक्कर लिने कोही माइकलाल पनि जन्मेनन् कि क्या? किन त्यहाँनिर अरू अरू संसद पनि हुनुहुन्छ त, अरूको चर्चै हुँदैन त, किन? धेरै हुनुहुन्छ त संसदहरू।
यस्तो। अब जस्तै अब अरू सांसदहरू भए तापनि होइन उहाँहरूको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो छ होला जुन होइन, जुन कुरा अब हर्क साम्पाङ हाम्रो सधैँ अझै कुरा उठाइराख्नु भएको छ होइन, त्यो न्यायसङ्गत हो नि त। त्यो पीडितको कुरा त्यो कुराहरू उठाइराख्नु भएछ होइन, जनताको कुराहरू उठाइराख्नु भएछ। हुन त अब अरू सांसदले नउठाएको पनि होइन, तर अहिले जुन एकदम बल्दो जल्दो चर्चा, अब उहाँ त अब उहाँ पनि अब एकदम दुःख गरेर आउनुभएको होइन।
चर्चा चाहिँ के, चर्चा चाहिँ हर्क साम्पाङकै।
चर्चा त मान्छेले अब उहाँले जुन मुद्दामा कुरा उठाउनु भयो होइन, त्यो एकदम चर्चाको विषय नै भयो, विषयवस्तु भयो। मान्छेको त्यो बास खोज्नु भनेको त्यो सानोतिनो कुरा होइन नि, बसिरहेको ठाउँमा मान्छेले उठेर जा भनेर बास खोज्नु भनेको त त्यो त एकदम ठुलो एक किसिमको अपराध त नभनौँ होइन, अलिक समय दिनु पर्थ्यो मान्छेहरूलाई।
सामाजिक सञ्जालमा नेताहरू कैयौँ छन् होइन, तर खालि चर्चा चाहिँ कि हर्क साम्पाङ कि बालेन शाह, यी दुई भाइकै मात्रै जस्तो जस्तो देखिन्छ क्या न्युजहरूमा पनि अधिकांश।
अब बालेन शाह चाहिँ अब उहाँले बोल्दै बोल्दैन, अब उहाँको कसरी चल्छ चाहिँ मलाई पनि थाहा छैन होइन।
चुपचाप बसेर पनि उहाँको चाहिँ चर्चै हो, फेरि लोकप्रियतै हुनुहुन्छ उहाँ।
उहाँको अब त्यहाँ अब दुईवटा कुरा मलाई चाहिँ के लाग्छ भने उहाँ कि त उहाँसँग वाद विवाद गर्ने क्षमता छैन होइन, यो एक किसिमको मानसिक कमजोरी पनि हो कि। प्रायः मान्छेहरूको कस्तो हुन्छ भने अब वाद विवाद गर्नुपर्ने होइन, त्यो वाद विवाद न त्यो गर्ने भने एउटा एक किसिमको स्किल हो कि, टफ स्किल हो कि। अब त्यो स्किल सायद उहाँमा नभएर उहाँले त्यो फेस गर्न नचाहेको पनि हुनसक्छ। अब हाम्रो हर्क साम्पाङज्यू होइन, उहाँ त अध्यक्षज्यू त अब पहिलेदेखि नै अब सानो त्यो भुइँ मान्छे हो, सानो तलदेखि नै एकदमै स्ट्रगल गरेर माथि आउनुभएको हो। उहाँलाई जस्तो क्वेसन सोधे पनि जस्तो भने पनि उहाँले त्यस्तै किसिमको उत्तर दिन सक्नुहुन्छ कि, उहाँसँग त्यो क्षमता छ कि होइन। अब प्रधानमन्त्रीसँग सायद त्यो क्षमता छैन होला, अनि उहाँले त्यसलाई एभोइड गरेको हुनुपर्छ, मेरो विचारमा त्यस्तो लाग्छ कि
बोल्दाखेरि भरे गल्ती गरिएला, टङ स्लिप होला, विवादित होला, के होला भन्ने पनि होला उहाँको।
होइन। उहाँको कस्तो भने उहाँको जुन उहाँ तराईवासी होइन पहिलो कुरा, अनि उहाँको बोल्दाखेरि टोन तराईवासी आउँदैन।
हो, स्पष्ट नहोला,
अहिलेसम्म उहाँले जति पनि बोल्नुहुन्छ सबै स्क्रिप्टेड हो कि, उहाँले अब यसरी त्यो अन the spot बोल्न सक्ने चाहिँ
अन the spot बोल्नुहुन्न, ट्याक्कै स्क्रिप्टमा ट्याक्कै यो यो बोल्ने यो नबोल्ने छाडकाड गरेर।
होइन। उहाँसँग चाहिँ त्यो अन the spot चाहिँ कसरी चाहिँ वाद विवाद गर्ने भन्ने चाहिँ त्यो विषयमा चाहिँ हर्क साम्पाङसँग ट्रेनिङ चाहिँ लिनुपर्छ जस्तो लाग्छ कि।
हर्क साम्पाङ त्यति बौद्धिक त्यति क्षमता हुनुहुन्छ उहाँलाई।
उहाँ त अब इन्टलेक्चुअल मान्छे हो, बौद्धिक क्षमता त्यति मात्र भएन होइन, उहाँको वाकपटुता भएन होइन, त्यसमा पनि छ है। त्यसपछि अब धेरै कुराको उहाँमा चाहिँ विज्ञ हुनुहुन्छ कि होइन।
त्यही भएर चाहिँ अब उहाँ चाहिँ अब एउटा हुइमको भरमा चाहिँ बालेन शाह प्रधानमन्त्री त भयो होइन, तर प्रधानमन्त्री हुँदैमा चाहिँ सबै किसिमको क्षमता र हुन्छ भन्ने जरुरी छैन नि होइन। त्यही हो।
तपाईँ त जिल्लाको अध्यक्ष, यो होइन अस्तिको प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी पनि हुनुहुन्थ्यो।
क्षेत्र नम्बर 7बाट।
अब जुन नजिकै प्रदेश र होइन स्थानीय चुनाव नजिकिँदैछ, के तयारी गर्दै हुनुहुन्छ तपाईँहरूको क्षेत्रमा?
अब हाम्रो तयारी हुँदैछ, प्रदेश भयो, अब स्थानीय चुनावको लागि होइन, अब विभिन्न किसिमको कार्यक्रमहरू अगाडि बढाएर अब काठमाडौँमा चाहिँ मैले कसरी चाहिँ यो श्रम संस्कृति पार्टीलाई चाहिँ होइन काठमाडौँमा चाहिँ कसरी माटोमय बनाउने भन्ने पक्षमा लागिरहेको छु। जब मान्छेले चाहिँ काम हेर्छ कि, अबको जमाना पहिलेको जस्तो भाषण दिने होइन कि, अबको जमाना त काम देखाएर जनताको मन जित्ने जमाना हो कि।
हो,
पहिले जस्तो भाषण गरेर भोट मात्र जितेर काम छैन, अहिले काम गरेर देखाउनु पर्छ होइन, अनि जनताको मन जित्ने हो कि। श्रम
तपाईँ त दार्चुला पनि पुगेर आउनुभयो है। काठमाडौँमा जन्मे हुर्किएको मान्छे दार्चुला झोलुङ्गे पुलको लागि श्रमदान गर्न जानुभयो, कस्तो पाउनुभयो?
हजुर, यो त यो यसको सबै अब श्रेय चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई जान्छ। किनभने म टिकट लिनलाई एउटा पूर्व पनि पुगेको थिएँ धरानमा होइन, अब यो झोलुङ्गे पुल निर्माण क्रममा शिलान्यासको लागि म दार्चुला पनि पुगेँ होइन। अब पूर्व पश्चिम चाहिँ घुम्ने यो श्रम संस्कृतिसँग जुटेर मात्र मौका पायो, अवसर पाएको हो है।
अवसर पनि मिल्यो।
अब यसमा चाहिँ अब जुन अब हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ जुन गर्छ होइन, हर्क साम्पाङज्यूले जे गर्नुहुन्छ त्यसमा त म त एकदम के भन्ने अब सबै समर्पण छ भनौँ न, एकदम समर्पित मान्छे
जाँदै गर्दा त्यो बाटोहरू, त्यस्तो खालको बाटोहरू पहिले देख्नु भएको थियो?
है। त्यो भयङ्कर सास्ती खाएर गइयो नि त्यहाँबाट त्यही त नजिक छ भनेर पोल देखाइदियो, भरे त तल गएर माथि आउँदै गएर त 3 घन्टा लाग्यो। त्यस्तो गाह्रो ठाउँ रहेछ कि। त्यसमाथि पनि अब बाटोमा जानु कि अब त्यो यस्तो हेरेको माथिबाट ढुङ्गा खस्ला जस्तो डर लाग्दो कि। अहिले पो सैनिकहरूले चाहिँ क्लियर गरे, तर यसो हेरेको बाई मिस्टेक यसो गएको त तल महाकाली नदी पुग्छ, त्यस्तो सातो पुर्लो जाने ठाउँमा गयो कि।
ओह्रालो हेर्दा महाकाली नदी होइन।
जस गइयो रमाइलो भयो, जस त्यो पनि एउटा एक्सपिरियन्स हो देशको लागि चाहिँ होइन। त्यति गर्न सकेकोमा आफूले आफूलाई गौरवान्वित महसुस गर्छु।
पूर्व माननीय मन्त्री सुदन किराँती पनि श्रम संस्कृति पार्टीमा जोडिसक्नु भएको छ होइन। अब के तपाईँहरूको स्थानीय चुनावमा निकै राम्रो नतिजा ल्याउने यो सिम्टम हो?
हो, अब हाम्रो सुदन किराँतीज्यू जुन पूर्व मन्त्री हुनुहुन्थ्यो, अब उहाँ जुन अब श्रम संस्कृतिमा आउनु भएर चाहिँ श्रम संस्कृतिलाई चाहिँ झन् अब बल पुगेछ, टेवा पुगेछ, खम्बा भएछ, उहाँ चाहिँ एउटा जोडिनु भएछ।
एउटा खम्बा तपाईँहरूसँग होइन जोडिनु भयो।
हजुर,
अब के छ अरू केही छ मणिराम सर?
अब चाहिँ राम्रो हुन्छ, अब राम्रो हुन्छ। अब स्थानीय चुनावमा चाहिँ अब धेरै राम्रो नतिजा आउँछ भन्ने चाहिँ आशा छ।
आशा गर्नु भएको छ। हुन्छ, जानकारी गराउनु भयो, धन्यवाद सर।
हजुर हजुर, धन्यवाद।